हार्दिक नमन हजुरहरूमा। आराम हुनुहुन्छ नि? म चाहिँ आज हजुरहरूलाई म कहाँ गएँ भनेर देखाउँछु। यो अलिक भ्लगिङ स्टाइलको छ, होइन, तर मैले I have never ever done it before. आज पहिलोचोटि मैले प्रयास गरेँ, होइन, म अनि देखाउँछु हजुरहरूलाई भनेर। अब यो हप्ताभरिको थकान है, काम, जागिर, घर, अलिअलि सेवा, एकदमै व्यस्त हुन्छ मेरो दैनिकी। अनि यी सबै बिचमा अनि मेरो नानुको रेस्टुरेन्ट एग एन्ड फन, न्यु ब्राइटन, त्यहाँ पनि म पुग्न पुगेको महिनौ भएर रहेछ। अनि म कस्तो जान मन लागेको थियो। अनि घर आएपछि नानीले, "मम्मा, हामीले यस्तो गरेछौँ, यस्तो रिनोभेट गरेछौँ, आज यो थप्यौँ, त्यो थप्यौँ" भन्ने खालि। अनि उनीहरूको एग एन्ड फनको भिडियोमा हेर्ने, त्यस्तै गरेर चित्त बुझाउनु परिरहेको थियो मैले, होइन। अनि आज चाहिँ म एकदम एक्साइटेड थिएँ। अनि त्यसपछि हामी चाहिँ गयौँ, बाबा, छोरी, म अनि बहिनी हामीसँगै बस्नुहुन्छ। हामी सबै गयौँ, खुब रमाइलो गऱ्यौँ है। अनि त्यसपछि चाहिँ यो एरियामा जहाँ हिँडिरहेको छु, ब्राइटनमा चाहिँ शनिबार, स्याटरडे चाहिँ हाट लाग्छ, हाट बजार। यस्तो रमाइलो हुन्छ, होइन। त्यो हाटमा त म पहिला पनि पुगेको थिएँ। जति पुगे, जति पटक गए पनि मन नअघाउने खालको हुन्छ। अनि हामी हाटतिर गयौँ, हेऱ्यौँ, होइन, अलिअलि सपिङ पनि गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ अनि हामी त्यतै हेर्दै थियौँ, वन्डरिङ। मलाई चाहिँ एकदमै मनपर्छ। अनि सबभन्दा चाहिँ कस्तो भने मलाई फोटो भिडियो स्पेसल्ली, होइन, पब्लिकमा अनि मान्छेहरू वरपर हिँडिरहेको ठाउँमा चाहिँ म चाहिँ अति नै नर्भस हुन्छु, होइन। एउटा फोटो पनि खिच्न सक्दिनँ क्या म। अनि त्यसपछि बहिनीले खिचिदिनु भएको भिडियो। अनि उहाँले चाहिँ के हुन्न क्या दिदी, सबैले खिच्छन् आफू घुम्न जाँदाको, हिँड्न जाँदाको मेमोरी, म यताको स्टलहरू पनि खिचिदिन्छु ल भन्दै अनि खिचिदिनु भयो, होइन। अनि thank you so much भन्छु म उहाँलाई। अनि मैले चाहिँ ए ल ल ल, हामी रेस्टुरेन्ट नजिकै आइपुग्न लागेछौँ भनेर देखाएको, त्यहाँबाट यहीँबाट भित्र पस्ने हो पसललाई भनेर अनि पस्दैछौँ, होइन। यो चाहिँ नि ठ्याक्क पार्किङबाट यता चाहिँ यहाँ त्यो छिर्ने बित्तिकै करिब 200 मिटर पनि छैन क्या। अनि एग एन्ड फन ब्याकग्राउन्डमा हजुरले देखिरहनु भएको छ नि। अनि यो लोगो चाहिँ मलाई यस्तो लगाव छ, होइन। अब आज म डिस्क्लोज पनि गरिदिन्छु। अनि छोरीले चाहिँ नि रेस्टुरेन्ट खोल्ने, अब रेस्टुरेन्टको नाम के दिने भनेर नाम उसले जुराए एग एन्ड फन भनेर, होइन। अनि एग एन्ड फनको लोगो चाहिँ कस्तो बनाउने त भन्दै गर्दा ट्याक्क मेरो माइन्डमा क्लिक भएको यो लोगो। अनि मैले देखाएको थिएँ। अनि नानीले "ए मम्मा, that sounds really good, I like it" भनेर उसले त्यही लोगो बनाए, होइन। अनि एग एन्ड फनको लोगो नै त्यही बन्यो। अनि I'm so very proud. Every single time म त्यहाँ जान्छु, होइन, अनि त्यो लोगो देख्ने बित्तिकै I remember those days, होइन। अनि त्यो सुरुको अवस्था, त्यो भिजनमा मात्रै भएको, होइन, दिमागमा मात्र चलेको त्यो एग एन्ड फन। अनि त्यसपछि चाहिँ एभ्री डे कसरी ग्रो भइरहेछ, लोकलले कसरी प्रेम। अनि यो भर्खर क्रस गऱ्यो नि चाहिँ मेरो महारानी है, मेरो एकदम बिलभ्ड डटर निमिषा। अनि त्यसपछि चाहिँ त्यसले कसरी ग्रो गरिरहेछ एभ्री सिङ्गल डे, अनि चाहिँ कति लोकलको कति सपोर्ट छ। अनि नेपाली कम्युनिटी हामी चाहिँ एकदम ब्लेस्ड पनि छौँ है। मलाई यसमा चाहिँ एकदम ब्लेस्ड फिल हुन्छ। सबै एकदम शुभभाव, शुभेच्छा। अनि अब क्राइस्टचर्चबाट अलिकति धाएरै जानुपर्छ क्या एग एन्ड फन जाँदा चाहिँ। अब सिटीतिर भयो भने त जाउँ, यसो फुत्त पसौँ भन्ने नै हुन्छ, होइन। तर अब यहाँ मेरो यहाँ टेबलमा साथीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एसबर्टनबाट आउनुभएको, अनि दाइ दिदीहरू हल्सवेलबाट, होइन। टेक्निकल्ली एग एन्ड फन ल जाउँ, नानीले गरेको छ, अथेन्टिक नेपाली मिल, होइन, अब स्ट्रिट फुड, मोमो, चाउमिन, थुक्पा एकदमै मिठो लाग्छ मलाई। मेरो रेस्टुरेन्ट, छोरीको रेस्टुरेन्ट भनेर भनेको होइन, लाइक जेन्युनली एकदम मिठो छ। अनि त्यसपछि चाहिँ अनि अब त्यो ऊ के अरे चाहिँ अनि ल जाउँ, सपोर्ट गरौँ भनेर चाहिँ सानो मान्छेले रहर गरेको कुरा भनेर आउनुहुन्छ क्या साथीहरू पनि टाढा टाढादेखि पनि। अनि यो एकदम अनप्लान्ड भेट हो। उहाँहरू पनि ठ्याक्कै म गएर रेस्टुरेन्ट पनि छिरेँ, अनि उहाँहरू पनि आइपुग्नु भयो। अनि यस्तो रमाइलो मिठो भेट भयो। अनि सँगै बसेर झोल मोमो, लाफिङ, अनि त्यस पछाडि चाहिँ थुक्पा, आफ्नो आफ्नो इन्ट्रेस्टको फुड अनि माचा, डिफ्रेन्ट फ्लेभरको माचा खाइयो, गफ गरियो, बडो रमाइलो भयो। अनि त्यसपछि चाहिँ हजुरहरू यहीँ क्राइस्टचर्चकै पेरिफेरीमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने don't forget to visit Egg and Fun। हेर्नुहोस्, मैले चाहिँ यहाँनिर चाहिँ पुरा थुक्पा खाइरहेको छु होइन। यस्तो मिठो छ नि, अमिलो, पिरो, अनि त्यसपछि चाहिँ अब त्यो टिमुरको हल्का माथिबाट स्प्रिङ्कल गरेको हुन्छ। अनि चाहिँ त्यो टेस्ट अनुसार मलाई चाहिँ टिमुर अति नै मनपर्छ। अनि यहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ, उहाँलाई पनि मोमो एकदम मिठो भइरहेछ भने चाहिँ झोल मोमो, चिकन झोल मोमो खानुभएको छ। अनि त्यसपछि चाहिँ जहिले गए पनि उहाँको चाहिँ अनि यो चाहिँ नि छोइला सेट है, बहिनीले चाहिँ छोइला सेट खाइरहनु भएको छ। अनि एकदम मिठो, एकदम मिठो। अनि यो चाहिँ माचा, मलाई चाहिँ जहिले गए पनि यो माचा चाहिँ खानु मन लाग्छ, त्यहाँको विशेष लाग्छ। अनि यस्तो रमाइलो भयो होइन। हजुर पनि यो पेरिफेरीमा हुनुहुन्छ भने चाहिँ it's very refreshing है। त्यो इन्भाइरोमेन्ट बाई इटसेल्फ पनि एकदम रिफ्रेसिङ त्यो ब्राइटन साइड। अनि त्यस पछाडि चाहिँ हजुरको फुड पनि यस्तो मिठो, authentic Nepali food, don't miss it। अनि कोही चाहिँ अब नेपालबाट बुवा आमाहरू आउनुभएको छ, फ्यामिली आउनुभएको छ, अनि केही यहाँ त सधैँ दिनदिनै घरमा खाना खाइएछ, नेपाली टेस्ट होइन, अलिकति बाहिर गएर मिठो के खाने भन्दा पनि like you shouldn't forget, like you should remember this होइन, यो ठाउँ चाहिँ भुल्नै नहुने ठाउँ छ है। सो एकदम thank you so much for being there all the time, thank you for supporting us and then keep loving us, keep supporting अनि you have a great day। अनि त्यसपछि चाहिँ अब तिजको पूर्व सन्ध्यामा छौँ हामी। हजुरहरूलाई तिजको अग्रिम शुभकामना। हामी भेट्ने नै छौँ, डिफ्रेन्ट इभेन्टहरू हुँदैछ। अब सेप्टेम्बर 5मा तिजमा भेटेर छम्म छम्म नाच्नै छ सँगै होइन। त्यसपछि दसैँ सँगै मनाइन्छ। एकदम अब चाहिँ फेस्टिभलको सिजन छ, भेट भइ नै रहन्छ। एकदम रमाइलो रहोस्, हजुरको समय शुभ रहोस्। जय होस्।